मामु, ह्याप्पी फ्राइडे।
ह्याप्पी फ्राइडे नानी।
मामु, आज त हाम्रो डिजिटेक एक्जिबिसन छ नि।
आमा, यो डिजिटेक एक्जिबिसन भनेको के हो चाहिँ अहिले भन्दै गरौँला। पहिले चाहिँ हतार हतार अनुष्कालाई स्कुल पठाउनु पऱ्यो नि त होइन। अनुष्कालाई चाहिँ बिहानको खाना छिटो छिटो पकाएर पठायौँ। त्यसपछि चाहिँ यहाँनिर मम्मीले मस्तसँग ढिँडो बनाउनु हुँदैछ भने म चाहिँ यहाँ खसीको मासुमा चाहिँ झोल बनाउँदैछु के। खसीको मासु सधैँ चाहिँ खानु हुँदैन, कहिले कहिले खाने हो है। दुनियाँ रोगले गर्दाखेरि नि अहिले चाहिँ खसीको मासु त्यति साह्रो हामी पनि घरमा खाँदैनौँ, तर कहिले कहिले चाहिँ खानुहुन्छ होइन। यहाँ मस्तले अनुष्काको बाबा चाहिँ खानु हुँदैछ भने म पनि तयारी गर्दैछु खानाको लागि। कोदोको ढिँडो खाने तरिका चाहिँ मेरो यस्तो छ है, घिउमा चोप्ने अनि टिमुरको छोपमा चोप्ने अनि यो झोलमा चोप्ने। त्यसपछि चाहिँ त्यसरी नै खाँदै जाने होइन। रायोको साग टक्क छ। अनि खाना खाइसकेपछि अनुष्काको बाबा यसो रेलिङतिर जानुभएको त अनुष्काहरू आएको रहेछन्। अनुष्काको साथीहरूले चाहिँ अङ्कल अङ्कल भनेर हात हल्लाउन थालेछन् होइन। अनि यहाँ आऊ त तिमी पनि भनेर बोलाउनु भयो। मैले हेरेको चाहिँ त्यही डिजिटेकले अर्गनाइज गरेको कार्यक्रम एक्जिबिसन थियो, त्यसमा चाहिँ अनुष्काहरूलाई पनि ल्याएको रहेछ। अनुष्काहरूको चाहिँ कम्प्युटरको कोर्स चाहिँ डिजी स्कुलको एनसिसी नेभिगेटर पढाइ हुन्छ होइन त?
ओ।
हो। अनि अर्को क्याम्ब्रिज एसेसमेन्ट भनेको पनि मैले हिजो हालेको थिएँ, धेरैजनाले सोध्नु भएको छ। यो चाहिँ ब्रिटिसको चाहिँ क्याम्ब्रिज इन्टरनेसनल एजुकेसन अन्तर्गत एफिलिएटेड स्कुलहरूले चाहिँ लिने एक्जाम हो, एसेसमेन्ट हो होइन। यसको लेभल बढ्दै गएपछि चाहिँ भोलि पर्सि अहिले विदेश जानेहरूले पढ्छ नि, टोफेल आइएलटिएस जस्तै हुँदै जान्छ अरे है, त्यस्तै सुनेको मैले। त्यसपछि अन्सित र म चाहिँ वाकमा गयौँ। वाकमा गएर आउँदा अन्सितले चाहिँ खानेकुराको डिमान्ड नगरिकन किनिदिने शर्त नगरी हिँड्दैन कि। उसले बाटो बाटोमा जे जे भेट्छ सबै पानीपुरीदेखि लिएर यो सेफालेदेखि लिएर पाउरोटी निम्की सबै बटुलेर ल्यायो। यो चाहिँ मेरो फेभरेट हो पानीपुरी चाहिँ अनुष्का आएपछि खाने भनेर बसेँ।